जिन्दाबाद मेरो देश नेपाल, जनता जिन्दाबाद मेरो देश नेपाल।
नेपाली कम्युनिस्ट पार्टीले आफ्नै पार्टीका नेताहरूलाई यो चुनावका मुखमा कारबाही गरेको छ। कारबाही गर्नुपर्ने कारण प्रतिनिधि सभाको यो फागुन 21 को निर्वाचनमा सिन्धुलीको क्षेत्र नम्बर 2 बाट त्यही पार्टीका नेता महेश्वर दाहालले स्वतन्त्र उम्मेदवारी दिएका थिए। उनलाई त्यही पार्टीका नेताहरू हरिबोल गजुरेल लगायतले समर्थन गरेका थिए, प्रस्ताव गरेका थिए। नमस्कार, म जीएन शर्मा। नेपाली कम्युनिस्ट पार्टीले आफ्नै पार्टीका नेताहरूलाई कारबाही गरेको छ। त्यो पनि उच्च स्तरका नेता हुन्, भनेको स्थान सेन्ट्रल कमिटीका नेताहरू हुन्, हरिबोल गजुरेल, महेश्वर दाहाल लगायतलाई कारबाही गर्नुपर्ने कारण के परेको छ भने महेश्वर दाहालले प्रतिनिधि सभाको यो निर्वाचनमा सिन्धुलीको क्षेत्र नम्बर 2 बाट स्वतन्त्र रूपमा आफ्नो उम्मेदवारी दिए र त्यसलाई हरिबोल गजुरेल लगायतका नेताहरूले साथ र समर्थन गरे। पार्टीका जिल्ला इन्चार्ज, पार्टीका नेताहरू, सेन्ट्रल कमिटीका नेता स्वयं महेश्वर दाहाल आफै, हरिबोल गजुरेल त्यही पार्टीका एकजना शीर्ष नेता र महेश्वर दाहालको उम्मेदवारी दर्ता भइसकेपछि पार्टीले भनौँ नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल र सहसंयोजक माधव कुमार नेपालले उम्मेदवारी फिर्ता गर्न भनेर आह्वान गरे, भनेको एउटा प्रेस नोट, प्रेस विज्ञप्ति भनेको सचेत गराए भनेर बुझौँ। भनेको तपाईहरुले सिन्धुलीको क्षेत्र नम्बर 2 मा पार्टीको विधान विपरीत भनौँ अथवा नीति विपरीत भनौँ अथवा कार्यक्रम विपरीत उम्मेदवारी दर्ता गर्नुभयो, आधिकारिक उम्मेदवारका विरुद्ध तपाईहरु जानुभयो, बागी उम्मेदवार बन्नुभयो, त्यसकारण त्यो उम्मेदवारी तपाईहरु फिर्ता गर्नुहोस् भनेर भनियो। तर उनीहरूले मानेन। नमानिसकेपछि अब यो बीचमा आन्तरिक छलफल भयो होलान्, के के भयो होलान्, तर उनीहरू चट्टान जस्तो एकै ठाउँमा उठिरहे, उभिरहे। हरिबोल गजुरेल, महेश्वर दाहाल लगायत जति पनि समर्थन गर्ने त्यो पार्टीका जिल्ला इन्चार्ज थिए, जिल्लाका नेताहरू थिए, उनीहरूले मानेनन् भन्नुपर्छ। नमानिसकेपछि फेरि नेपाली कम्युनिस्ट पार्टीका संयोजक प्रचण्ड र सहसंयोजक माधव कुमार नेपालले 7 जना नेतालाई पार्टीबाट निष्कासन गरिएको निर्णय गरे भनेको बाहिर आयो। अब कुरो रह्यो के त भन्दा महेश्वर दाहालको इतिहास, हरिबोल गजुरेल लगायत जति पनि 7 जना नेताहरूलाई आज पार्टीले निष्कासन गरेको छ, उनीहरूको यो आन्दोलनको इतिहास, जनयुद्धको इतिहास त्यो हामीलाई भन्दा त्यो माओवादी पार्टीका नेता र कार्यकर्तालाई थाहा छ। र उनीहरूले किन यो बागी उम्मेद्वार भनौँ अथवा यो महेश्वर दाहालको उम्मेदवारी दिन, महेश्वर दाहालले उम्मेद्वार दिन बाध्य भए? के महेश्वर दाहाललाई सांसद बन्ने रहर जागेर होला? के महेश्वर दाहाललाई सांसद बनिसकेपछि भोलि आफ्नो पार्टीले सरकार बनायो भने अथवा पहिलाकै जस्तो कतै गठबन्धन भइहाल्यो भने मन्त्री बन्न होला? यी प्रश्न पनि छन्। अनि हरिबोल गजुरेल जतिको नेताले सिन्धुलीको क्षेत्र नम्बर 2 मा पार्टीको आधिकारिक उम्मेद्वार हुँदाहुँदै किन महेश्वरै दाहाललाई चाहिँ समर्थन गरे होलान् त? यो पनि अर्को एउटा प्रश्न हो। अनि महेश्वर दाहालको आन्दोलनको इतिहास मैले अघि पनि भने, हामीलाई भन्दा त्यही पार्टीका नेता र कार्यकर्तालाई थाहा छ। सिन्धुलीको त भनौँ न ती डाँडा काँडा पाखा उकाली ओह्राली जीवनका सङ्घर्ष, उनको परिवारको त्याग, त्यो समर्पण, हिजो जनयुद्धबाट जनयुद्ध सुरु हुनु अगाडिदेखिको उनको निरन्तरको निष्ठा, यी चाहिँ चिजहरूको मूल्याङ्कन हुन्छ कि हुँदैन? यो नेपाली कम्युनिस्ट पार्टी भनेको योभन्दा अगाडिको यो माओवादी भन्ने पार्टीमा महेश्वर दाहालले क्षेत्र नम्बर 2 बाट सिन्धुलीमा पार्टीले भन्छ ठिक छ, पार्टीको कोही आधिकारिक उम्मेद्वार थियो होला, पार्टीले आधिकारिक उम्मेद्वार उठायो होला। त यो भन्दा अगाडि महेश्वर दाहाललाई कुनै क्षेत्रबाट पार्टीले यो संसदमा अथवा काहीँ उठाएको थियो कि थिएन? उनीले क्षमता हुँदाहुँदै, आन्दोलनको इतिहास हुँदाहुँदै उनले यो अवसर प्राप्त गरेका थिए कि थिएनन्? अनि महेश्वर दाहाल यसै रहरले सांसद बन्नका लागि नै मात्रै यो उम्मेदवारी दिएका हुन् र हरिबोल गजुरेलहरूले पनि लौ न त तपाईँलाई रहर लाग्यो भने उठ्नुहोस् भनेका हुन् या अवसर पाएका थिएनन् त? त्यो पार्टीले उनलाई अवसर दिएको थिएन त? एउटा प्रश्न। अर्को प्रश्न के हो भने महेश्वर दाहालहरूको इतिहासलाई, उनीहरूको क्रान्तिप्रतिको निष्ठालाई, उनीहरूको समर्पणलाई त्यो पार्टीले निर्वाचनमा उम्मेद्वार उठाउँदै गर्दाखेरि यसपटक चाहिँ कमरेड तपाईँ नै उठ्नुहोस् न त भनेर त्यो हुन्छ नि एउटा क्रान्तिकारी हौसला, त्यो प्रेरणा त्यो दियो कि दिएन होला? अनि महेश्वर दाहालहरूले सिन्धुलीको क्षेत्र नम्बर 2 मा उम्मेद्वार दिनुभन्दा अगाडि मेरो पनि इच्छा छ कमरेड, कमसेकम म पनि यही आन्दोलनबाट उठेको हुँ, यही आन्दोलनमा हुर्केँ, यही आन्दोलनमा बढेँ, मलाई पनि त्यो सिन्धुली क्षेत्र नम्बर 2 मा भएका विकासका सम्भाव्यतादेखि लिएर त्यहाँका पीडा, त्यहाँका दुःख, त्यहाँका कष्ट, त्यहाँको जनजीवन मलाई पनि थाहा छ, म पनि त्यहीँको त हुँ भने कि भनेनन् होला। अनि उनीमाथि अन्याय भएको छ कि छैन होला? म आधिकारिक उम्मेद्वार को हो, आधिकारिक उम्मेद्वार को होइन भन्दा पनि आज म महेश्वर दाहालहरूलाई, हरिबोल गजुरेलहरूलाई कारवाही गरिरहँदा त्यो पार्टीले उनीहरूले के लहरमा आएर उम्मेदवारी दर्ता गरे होला नि त, रहरमा आएर उम्मेदवारी दर्ता गरे होला नि त, या यसै उठिदिउँ न त, लौ न त म समर्थक बस्छु, म प्रस्तावक बस्छु भनेर भनौँ न एउटा बालपनको खेल जस्तो गरेर उम्मेदवारी दिएको होला त? पक्कै पनि होइन होला। महेश्वर दाहालको पनि नेपालको कम्युनिस्ट आन्दोलनमा, जनयुद्धमा, सिन्धुलीको त्यो कम्युनिस्ट आन्दोलनमा के भूमिका छैन होला, थिएन होला त? अनि महेश्वर दाहालले अहिलेसम्म के के राजनैतिक रूपमा उसले उसको जीवन त्यहाँ समर्पण गर्यो, महेश्वर दाहालले के के पायो त भनेको राजनैतिक रूपमा जनसेवा गर्नकै लागि भएर पनि ल तपाईँ यहाँ जानुहोस्, यहाँबाट तपाईँ जनसेवा गर्नुहोस् भनेर उनले पार्टीलाई के के दिए र पार्टीले उनलाई त्यो सेवा गर्ने अवसर के के दियो त अहिलेसम्म? यो पनि एउटा प्रश्न होला। र आधिकारिक उम्मेद्वारको विरुद्ध जस्तो देखिएको यो महेश्वर दाहालको स्वतन्त्र उम्मेदवारी, म के भन्छु भने यो एउटा विद्रोह हो, यो विद्रोह हो। किनभने म त्यति धेरै लामो त जान्दिनँ, तर महेश्वर दाहालहरूले हिजो जनयुद्धको सुरुवात हुनुभन्दा अगाडिदेखि निरन्तरको उनीहरूको निष्ठालाई म राम्ररी जान्दछु र चिन्दछु पनि। अनि पार्टीले चाहिँ त्यही क्षेत्रबाट महेश्वर दाहालले उठ्न पाएन भने महेश्वर दाहाललाई जिल्लाको समर्थन छ, नेताहरूको समर्थन छ, त्यहाँका जनताको समर्थन पनि छ होला। त्यसैले यो विषयमा अलि हामी गम्भीर बनौँ, एकपटक महेश्वर दाहाललाई नै चाहिँ उठाउँ भनेर पनि त पार्टीले सोच्न सक्थ्यो। खैर यो नेपाली कम्युनिस्ट पार्टीभित्रको आन्तरिक मामला हो, तर जनप्रतिनिधि भनेको त आन्तरिक मामला हुँदैन होला नि त, त्यो एउटा पार्टीको मात्रै विषय हुँदैन होला नि त। क्षेत्र नम्बर 2 का जनताले के खोजिरहेका छन्, क्षेत्र नम्बर 2 का पार्टीका कार्यकर्ताले के चाहिरहेका छन्, क्षेत्र नम्बर 2 का नेता र कार्यकर्ताहरूको मनसाय के छ, उनीहरूको अपेक्षा के छ, उनीहरूले के सोचिरहेका होलान् भन्ने कुरा सायदै नेपाली कम्युनिस्ट पार्टीको हेडक्वार्टरले मनन गरिदिएको थियो भने आज के महेश्वर दाहालहरूले त्यहाँ बागी उम्मेद्वार दिनुपर्ने? महेश्वर दाहालहरूले हामी उभिएका छौँ, हामी अगाडि पछाडि सर्दैनौँ भनेर त्यहीँ बसिराख्नु पर्ने, अनि नेपाली कम्युनिस्ट पार्टीले प्रचण्डले नै हस्ताक्षर गरेर, माधव नेपालले नै हस्ताक्षर गरेर महेश्वर दाहालहरूलाई पार्टीबाट निष्कासन गर्नुपर्ने अवस्था आउँथ्यो होला त भन्ने पनि एउटा मेरो प्रश्न हो। किनभने राजनीतिमा लागेको एउटा भनौँ न राजनैतिक कार्यकर्ता होस् या नेता, उसको अभिष्ट भनेको जनसेवा नै हो, त्यसमाथि पनि कम्युनिस्टहरूको भन्ने गरिन्छ। त्यही जनसेवाका लागि त म पनि यसपालि सिन्धुलीको क्षेत्र नम्बर 2 बाट निर्वाचनमा म पनि लड्न तयार छु भनेर महेश्वर दाहालहरूले पनि त काहीँ न काहीँ कसै न कसैलाई त भने होला नि त। तपाईँहरू एकचोटि विचार गर्नुहोस् है कमरेडहरू, म पनि छु यसपालि, मेरो पनि त्यो खालको एउटा चाहना छ, मलाई पनि त्यो अवसर दिनु होला भनेर काहीँ न काहीँ त महेश्वर दाहालहरूले पनि भने होला नि त। हठात गर त्यही दिन निर्वाचन कार्यालयमा मनोनयन दर्ता गर्ने दिन गएर दुई चारजना भेला भएर हठात गरेर हस्याङ र फस्याङ गर्दै त पक्कै पनि दिएको होइन होला दर्ता यो उम्मेदवारी त। त्यसैले मलाई दुःख चाहिँ आज केमा लागेको हो भनेदेखि आन्दोलनको एउटा इतिहास, महेश्वर दाहाल, हरिबोल गजुरेलहरू जति पनि आज 7 जना कारबाहीमा परे, उनीहरूको इतिहास, उनीहरूको वर्तमान, उनीहरूको विगत, उनीहरूको आन्दोलन, उनीहरूको आन्दोलनप्रतिको निष्ठा, समर्पण एउटै शैलीले सिद्धिदिएको हो त, सिद्ध्याउँछ त। मलाई लाग्छ जहाँ छन् महेश्वर दाहालहरू त्यहीँ उभिरहेका छन्। हिजो जनयुद्धको सुरुवात हुनुभन्दा अगाडि पनि महेश्वर दाहाल र हरिबोल गजुरेल र त्यो सिन्धुली त्यसरी नै उभिएको थियो। ऊ डगमगाएन, कति सङ्कटमा पनि उनीहरू डगमगाएनन्। तिनै नडगमगाएका मान्छेहरूले समय क्रममा कहिलेकाहीँ अवसरको खोजी गर्छन्। राजनीतिबाट आएको राजनीतिक रूपमै पाइने त्यो अधिकार हामीले पनि पाउनुपर्छ, हामी पनि जनताको सेवा गर्छौँ भन्न उनीहरूले भन्नु के कुनै अपराध होला र यति कारवाही गर्न पर्ने अवस्थामा पुग्छ र? र पार्टीले उठाइदिएका जति सबै, जुनसुकै राजनीतिक दलले उठाइदिएका जति सबै नै के ती जनता चाहना अनुसारका हुन्छन् होला त भन्ने पनि एउटा प्रश्न हो। जे होस्, महेश्वर दाहालहरूले उम्मेदवारी फिर्ता लिएनन्, आफ्नो अडानमा बसे। पार्टीले पनि फिर्ता नलिसकेपछि महेश्वर दाहालहरूलाई, हरिबोल गजुरेलहरूलाई कारवाही गरो, पार्टी पनि आफ्नो अडानमा बसो। तर यी दुवै अडानले के प्राप्त गरो त, एउटा प्रश्न। महेश्वर दाहालहरूको अडान अनि पार्टीको पनि अडानले अन्तत के भयो? तिनै महेश्वर दाहालहरू, तिनै हरिबोल गजुरेलहरू आज त्यो पार्टीबाट बाहिरिनु पर्यो। अरू त केही पनि भएन। विचार त्यही छ, सिद्धान्त उनीहरूको त्यही होला, किनभने कुनै राजनैतिक दलमा हुँदा विचार पनि हुने, सिद्धान्त पनि हुने, कुनै राजनीतिक दलमा नहुँदा विचार सिद्धान्त विहीन मान्छे त कोही पनि हुँदैन होला। त्यसमाथि पनि सिन्धुलीको त्यो क्रान्तिकारी भूमिमा उठेका ती क्रान्तिका बिहारबाट उम्रेका ती मुनाहरू हुर्किँदै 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 आज यो तहसम्म आइपुगेका हरिबोल गजुरेल र महेश्वर दाहालहरू आफ्नो विचारबाट अलिकति टसमस हुन्छन् होला त नेपाली कम्युनिस्ट पार्टीले कारवाही गर्दैमा? मलाई लाग्छ अझ बढी इस्पाते भएर निस्कन्छन् र इस्पाते बन्छन्। फेरि पनि दुःखको कुरो, जसले त्यही पार्टीमा आफ्नो जीवन समर्पण गरे, बलिदानका लागि पनि तयार बने, आज उनीहरूलाई नै त्यही पार्टीले निष्कासन गरेको छ। आगामी दिनमा नेपाली कम्युनिस्ट पार्टीले कुनै पनि निर्वाचनमा जानु पूर्व, उम्मेद्वार तोक्नु पूर्व कमसेकम अरू पनि कोही यो अवसरको खोजीमा रहेका छन् कि, अरूको पनि दुःख र कष्ट यो पार्टीमा छ कि, अरूको पनि लम्बे यात्रा यो पार्टीमा छ कि भनेर खोजी गर्न सकौँ भने फेरि पनि हरिबोल गजुरेल र महेश्वर दाहालहरू पार्टीबाट निस्किन पर्दैन। हस्, धन्यवाद।
जनता जिन्दाबाद।